यो चुनावका बेला मात्रै सुध्रिने कस्तो सुध्राइ हो यो? अस्ति नै सुध्रिनु पर्थ्यो नि, जति बेला दुई तिहाईको सरकार थियो उनीहरूको, त्यति बेला सुध्रेर म जस्ताको राजनीति सिद्ध्याइदिएको भए हुन्थ्यो नि त, जनताको पक्षमा काम गरेर। र रासोपामा जो हामी सच्चा घन्टी वाहकहरू छौँ, हामी हाम्रा लागि राजनीतिमा आएका होइनौँ। हाम्रो आफ्नो जीवनमा हामीले आफ्नो पेसामा आफ्नो क्षेत्रमा राम्रोसँग गरी खाइरहेकै थियौँ। सोभितालाई वकालत गरेर खान पुग्थ्यो, तोसीमालाई सर्जरी गरेर खान पुग्थ्यो। रवि लामिछाने टेलिभिजनमा कति सफल हुनुहुन्थ्यो तपाईँलाई थाहा छ। म टेलिभिजनमा लालमोहर कार्यक्रम चलाउँथेँ। दोहोरी त मेरो सुन्नु भएको छ नि सबैले। म त यिनीहरूले जति देश बिगाएर त्यति झन् चर्को टिभीमा कराउँथे, झन् तलब बढ्थ्यो नि मेरो। महिनै पछि रबरले बाँधेको छ्याप्प आउँथ्यो। तर म म म म भन्नेले चाहिँ म म बनाउन मात्र काम लाग्छ। मान्छे भएर मान्छेका रूपमा जन्मिसकेपछि त्यो मान्छेले आफ्नो समाजलाई, आफ्नो राष्ट्रलाई केही समर्पित गर्न सक्नुपर्छ। मेरो मुख अलि छुचो छ, वंशै फेरि मेरो त्यस्तो प्रसाई सभ्य हुन्जेल रमेश प्रसाई, प्रसाई बिच्केपछि दुर्गा प्रसाई।